अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौँ। आउनुहोस्, किष्किन्धा काण्डको 16औं श्लोकबाट सुरु गरौँ। लौ बाली त मरेछ हेरी रगतै आयो गुफादेखि ता, मैलाई पनि मार्छ फर्की रिसले गुफा थुनी जामता। यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याया र गुफा थुन्या, फर्की आउन मन गर्या पनि सहज निस्किन सक्नु हुन्या। यस्ता पाठसित खुब थुन्या र म फिर्या बाली मर्या लौ भनी, विस्तार सर्व सुनाउँदा मकनता राजा बनाया पनि। राजा भइकन राज्य भोग पनि गर्या, केही दिन पछि बालिता राक्षस मारी फिरेर दाखिल भयो रिसाई मै माथिता। उस दिनदेखि डराई याही मरया मेरी त पत्नी पनि, बलबापतसित भोग गर्छ गरु क्या पुग्दैन जोर तै पनि। याही आउन सक भया यही पनि आएर मान्नै थियो, पापको क्या डर मान्छ त्यो र बलले जसले बुहारी लियो। साह्रै दुखी भएर सुग्रीवजीले बिन्ती गर्याको सुनि, सुग्रीवका अब दुःख हर्दछु भनी अन्तकरणले गुनी। खातिर प्रभुले गर्या सुन सके त्यो बाली मारी यहाँ तिम्रो राज्य गराउला अब उपर, जोर चल्छ त्यसको कहाँ। यस्तो सत्य वचन सुन्या प्रभुजीको शङ्का पर्यो तैपनि, सक्छन् क्या तब बाली मार्न कनता, ठुलो छ बाली भनी। बालीलाई बहुत वीर बुझी तहाँ रामका अगाडि सरी, बालीको अघिको पराक्रम कया बिल्कुल विस्तार गरी। अहिले हामीले किष्किन्धा काण्डको 20औं श्लोकसम्म वाचन गर्यौं। यहाँ सुग्रीवले बालीका बारेमा श्रीरामलाई वृत्तान्त बताएका छन्। श्रीरामले पनि सुग्रीवलाई राज्य दिलाइदिने आश्वासन दिनुभएको छ। सुग्रीवले श्रीरामलाई आफ्नो कथा पनि बताएका छन्। सुग्रीव भन्छन्, एकपटक मय दानवको पुत्र मदोन्मत्त मायावीले किष्किन्धामा आएर बालीलाई युद्धका लागि ललकार्यो। बालीले पनि त्यस दानवको धम्की सहन नसकेर उच्च स्वरले सिंहनाद गर्दै बाहिर निस्केर क्रोधले राता राता आँखा पारी त्यस मायावीलाई मुड्कीले हिर्कायो। बालीको मुड्की प्रहारले व्याकुल भएर मायावी भागेर गुफातिर गयो। बाली र म दुवै भाइ मायावीलाई लखेट्न लाग्यौं। मायावी गुफामा पसेको देखेर बालीले मलाई भन्यो, त बाहिरै बस, म गुफाभित्र जान्छु। यसो भनेर गुफाभित्र पसेको बाली एक महिनासम्म पनि गुफाबाट बाहिर निस्केन। एक महिना बितिसकेपछि गुफाको मुखबाट धेरै रगत बग्न थाल्यो। त्यो देखेर बालीलाई मायावी राक्षसले मार्यो भन्ने ठानेर मलाई अत्यन्त दुःख लाग्यो र मैले त्यो राक्षस बाहिर निस्कन नपाओस् भनेर ठुलो ढुङ्गा राखेर घर आएँ। बानरहरूलाई सबै कुरा बताएँ। त्यो सुनेर सबै दुखी भए। त्यसपछि मेरो इच्छा र चाहना नहुँदा नहुँदै पनि मलाई राज्याभिषेक गरे। मैले राज्य चलाउँदै थिएँ। केही समयपछि बाली राक्षसलाई मारेर आयो। त्यसपछि बालीले मलाई पिट्न थाल्यो, दुःख दिन थाल्यो। डराएर म नगरबाट निस्केर भागेँ। सारा संसार चक्कर लगाएर अन्त्यमा यस ऋष्यक मुख पर्वतमा आश्रम लिएर बसेको छु। हजुर, ऋषिको श्रापले गर्दा बाली आउन सक्दैन। त्यस समयदेखि बालीले मेरी पत्नीलाई पनि आफूसँगै राखेको छ। आफ्नी पत्नी र आश्रयको हरण भएका कारण म दुःखले भित्रभित्रै जलेर बसिरहेको छु। हजुर, आज हजुरको चरणको स्पर्श गर्न पाएर म अलिकति खुसी भएको छु। सुग्रीवको यस्तो कुरा सुनेर श्रीराम भन्नुहुन्छ, मित्र दुःखेन सन्तप्तो रामो राजीवलोचन हनिष्यामि तव द्वेष्यं शीघ्रं भार्यापहारिणम् इति प्रतिज्ञामकरोत् सुग्रीवस्य पुरस्तदा। सुग्रीवको यस्तो कुरा सुनेर कमल नयन भगवान श्रीरामले प्रतिज्ञा गर्नुभयो, तिम्री पत्नीको अपहरण गर्ने तिम्रो शत्रु बालीको म वध गर्नेछु। रामले आश्वासन दिएपछि पनि सुग्रीवले संशय गरेको छ, हे प्रभु, बाली त सबैभन्दा बलियो छ, उसलाई देवताहरूले पनि जित्न सक्दैनन्, हजुर कसरी त्यसको वध गर्न सक्नुहुन्छ? रामजीले पनि सुग्रीवलाई आफूसँग भएको सामर्थ्य देखाउनु भयो। सुग्रीव दङ्ग परे। सुग्रीव जब रामको चरणमा परेका थिए, एकाएक भक्ति भाव पलायो र भने, हे प्रभु, हजुरको कृपाले मन स्थिर भयो। सुख सम्पत्ति परिवार प्रतिष्ठा मान सबै छाडेर हजुरको सेवा गरौँ जस्तो लाग्यो। हजुर, सुग्रीव भक्ति भावले यतिसम्म भावुक बने, त्यसलाई वर्णन गर्न गाह्रो छ। तुलसीदासले रामचरितमानसमा यसरी उल्लेख गर्नुभएको छ यो कुरालाई। बाली परमहित जासु प्रसादा, मिले हुँ राम तुम समन विषादा। सपने जेहि सन होई लराई, जागे समुझत मन सकुचाई। अर्थात् सुग्रीवले भन्छन्, बालीलाई नाश गर्न जब हजुर भेटिनुभयो, ती बाली वास्तवमा मेरा परम कल्याणकारी पो रहेछन्। जोसँग सपनामा लडाईँ झगडा भइरहन्छ, बिउजेपछि त्यो झगडा सम्झँदा मन खिन्न हुन्छ। सपनामा झगडा गरेको मानिससँग विपनामा झगडा सगडा केही खोज्दैन मान्छेले। अहिले ज्ञान पाउँदा सब व्यवहारलाई सपना जस्तो मिथ्या जाने हजुर मैले। मलाई विपना भयो, बालीसँगको विरोध सपना भएपछि अब विपनामा त्यससँग के को विरोध? केही पनि विरोध छैन हजुर। विरोध गर्न आँटे भने पनि मनै लाग्दैन, मन संकुचित हुन्छ। यस्तो वैरागी कुरा सुनेर श्रीराम समेत हाँस्न पुग्नुभयो। परमात्माको नजिक पुग्दा जीवमा ज्ञान, भक्ति, वैराग्यको असर पर्ने कुरा यहाँ उल्लेख गरिएको छ। भक्तहरूको राम रामायणमा कस्तो भक्ति हुन्छ भन्ने कुरा बुझ्नका लागि हामी अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मन्जु प्याकुरेल। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
नमस्कार।
सुरुमा यहाँको आवाजमा रामायणका केही श्लोक सुनौ।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी बनाया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा सुनेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मन जति हुन् शुभाशुभ सबै, सुनिरहन रया छु कछु बाँकी छैन कदापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली उस बखत पापी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचा मतीमा गई। साँचो बात गर्दैनन् कोही अरूकै गर्लान् ती निन्दा पनि। अर्काको धन खानलाई अविलाप गर्लान् असल हो भनी। कोही जन त परास्त्रीमा रताउनन् कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। तर्छु सार समुद्र आज सहजै भन्या इरादा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार तरी। सीताजी कन भेट्दछु मैले जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छता। रामकै काम निमित्त औँठीसँग लिई जान्छु दूतै हुँ म त। क्या डर छ्यार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषे धरी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्ता पर नजिक अघिका दुई पाउ घस्ता। उपर नजर दिए अघिका दुई पाउ कस्ता। सोझो गराइकन घाँटी कुद्या जसैता। वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदेर हनुमान उड्थ्या ती आकाशमा। सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्ने अक्कल बल छ छैन यिनका, यिनको बुझौँ बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि।
यो रामायण पढ्ने प्रेरणा यहाँलाई कहाँबाट मिल्यो?
हजुर, मेरो पहिला बुवाहरू रामायण पढिरहनुहुन्थ्यो, अनि त्यसबाट पनि हो सानैदेखि। अनि पछि पनि घरमा आएपछि पनि एउटा रामायण मेरो घरमा मम्मीले दिनुभएको थियो, त्यो रामायण पहिलाको थियो, त्यो हेरिरहन्थेँ। अहिले पनि त्यही हेरिरहन्छु, त्यसै भएर त्यसैबाट पाएँ।
अनि रामायण पढिरहँदा यहाँले रामलाई सीतालाई कुन रूपमा हेर्नुहुन्छ?
राम र सीता त हजुर अब हो, हाम्रो यो पृथ्वीमा भगवान उहाँ नै हो। यो पृथ्वीमा जब मान्छे यस्तो जे पाए त्यो गर्लान्, यस्तो होला, त्यस्तो बेलामा उहाँ भगवान आएर हामीलाई उतार्नको लागि र हामीलाई गर्नको लागि यो भगवान उहाँ परमेश्वर भगवान राम सीता माता उहाँ आइबक्सेको हो।
जस्तो कसैले रामलाई ब्रह्म भन्छन्, कसैले मर्यादा पुरुषोत्तम भन्छन्, कसैले राजा भन्छन्, यहाँले के भन्नुहुन्छ?
उहाँ त मर्यादा पुरुष हाम्रो भगवान, उहाँ हामीलाई यो यसबाट हामीलाई उतार्नको लागि हामीलाई साक्षात् भगवान यस्तो म यस्तो यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर यो सबै सम्झाउनको लागि परमात्मा परमेश्वर आउनुभएको, अरू त्यस्तो केही होइन, भगवानै हो परमात्मा बाबु।
राम वनवास गएको बेलामा सबरीसँग भेट हुन्छ नि, यस प्रसङ्गलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ?
सबरीसँग पर्सनमा भेट हुँदाखेरि बाबु सबरी एउटा अलिकति निचको भए पनि उहाँ धर्मात्मा हुनुहुन्थ्यो है, राम्रो उहाँ एकदम भगवानपट्टि मन लाउने। हामीले यस्तो भगवानपट्टि मन लाउनुपर्छ बाबु, कतै कहीँ कसैलाई केही गर्न हुँदैन, सबैको भलो चिताएर सबैको राम्रो होस् भनेर भगवान प्रभु रामपट्टि मन लाउनु पर्छ। उहाँलाई राम वनवास गएको बेलामा सबरी भगवान आउनुहुन्छ भनेर भगवानतिर मन लाएर वनमा हिँड्दै हिँड्दै बहेर टिप्दै टिप्दै मेरो प्रभु कहिले आइपुग्नुहुन्छ भनेर हिँड्दै जानुभएको थियो। प्रभु आउनुभयो हाम्रो सबरीसँग गएर भेट भएपछि उहाँले बहेर खानुभयो। त्यो कुन गुलियो छ यो बहेर भनेर खाँदै टिप्दै यो जुठो होला भन्ठान्नु भएन, सबरीले राख्दै मिठो मिठो चाहिँ राख्नुभयो। भगवान मेरो प्रभु कहिले आइपुग्नुहुन्छ भनेर बसिरह हेरिरहेर अनि भगवान आएपछि त्यो सबरीले हेरेर खाँदाखेरि त्यो सबरीको हातबाट जुन उहाँले दिएको त्यो जुठो बहेर सुरु सुरु खानुभयो प्रभुले। हामी पनि त्यसै गरी प्रभु प्रभु मै चित्त लागोस्, मन चित्त प्रभुमा लागोस् हाम्रो भन्ने मेरो त्यही प्रार्थना छ बाबु, अरू मैले केही जानेको छैन।
रामायणले हामीलाई बाँच्न पनि सिकाउँछ भन्छन् नि।
बाँच्न पनि बाबु अब मैले त त्यस्तो केही जानेको छैन है, पढ्छु हेर्छु भगवान्तिर मन लाउनु पर्छ भन्ने छु। अब के अरे बाँच्न पनि परमेश्वरपट्टि मन लाएर साक्षात् प्रभुको सेवा गरेर हामी बस्नुपर्छ, बाँच्नुपर्छ। बाँच्न त पर्छ, तर परमात्मा पछि हामीले साक्षात् परमात्मासँग गएर परमात्मा प्रभुसँगै जान पाऊँ भनेर बाँचेर गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, यस्तो केही नराम्रो गर्नुहुन्न भन्ने प्रभु भगवान रामले सिकाउनु भएको हो हामीलाई। उहाँले जे सिकाउनु भएको छ हामी त्यही गरेर बस्नुपर्छ बाबु।
रामको राज्याभिषेक भन्दा भन्दै तुरुन्तै वन जानु पर्यो रामलाई, यसलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँले?
अब त्यो त बाबु रामको तिनजना आमाहरू होइन, अब तिनजनामा अब के अरे कैकेयी होइन रामको आमा है हाम्रो कौशल्या।
कौशल्या।
अनि कैकेयीले रामलाई वनवास जानलाई उहाँलाई अलिकति सौतिनी आमाको उसबाट त्यस्तो परेर, त्यो पनि परमात्माकै विचार हो। प्रभु भगवान्ले गर्न नसक्ने केही छैन, उहाँले जे गर्नुभयो त्यही आफ्नो इच्छा, उहाँकै इच्छाले यो भएको हो सबै है। अनि त्यसो भएर के अरे वन जानलाई रामलाई राज्य अभिषेक गर्न लाग्नुभयो भनेर अब मेरो छोरालाई राज्य अभिषेक मेरो छोरो नभएर रामलाई दिन लाग्नुभयो महाराजले भनेर अनि कैकेयीले त्यस्तो गरेर अनि त्यसो भएर अनि राजाले अनि रामलाई वनवास जानलाई त्यसैबाट भएको हो बाबु।
राम वनवास जाँदा नदी तर्दा माझीले जुन खुट्टा धोएको प्रसङ्ग छ नि, यसलाई तपाईँले के भन्नुहुन्छ?
माझीले प्रभुलाई चिनेको हो, प्रभु भनेर यो मेरो प्रभु आउनुभयो भनेर माझीले चिन्यो हजुर। अनि त्यही माझीले चिनेर प्रभुको पाउ पखालेर जल खाए माझीले। त्यो माझीले पनि प्रभु भनेर चिनेर उहाँको जल खानको लागि त्यसो गरेको बाबु।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद बाबु, हजुरले मलाई यति भगवानको दुई चार अक्षर भगवानप्रति यसो पढ्न पाएकोमा मलाई बाबुप्रति धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मन्जु प्याकुरेल। यही भक्तिपरक कुराकानीसँगै आजका लागि बिदा चाहन्छु। भोलि बिहान अवश्य भेट हुनेछ चैतन्य चिन्तनमा। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
नेपाली रेडियो